हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
एउटा कुरा चाहिँ के भने अब रविले पछार्ला नपछार्ला होइन, बालेनले चाहिँ पछार्छन् जस्तो लाग्यो कि सर।
होइन
अहिले बालेनले काठमाडौँ महानगरपालिकामा जुन काम गरिरहेका छन् नि, त्यो देखेर चाहिँ बालेनलाई साँच्चीकै जनताको प्रतिनिधि भनेको चाहिँ यही मान्छे रहेछ भन्ने लाग्यो कि सर।
होइन, यस्तो तपाईँले त्यो कुरा पनि के नगर्नुहोस् भन्दा स्थानीय तहमा बालेन शाह जनता प्रतिनिधि, केन्द्रीय सरकारमा रवि लामिछाने नै हो जनताको प्रतिनिधि। अब अरू चाहिँ तपाईँ भन्ने कुरा न हो भने जस्तो क्या,
यस अपराध अनुसन्धानमा कार्यरत इन्सपेक्टर आफ्नो घरमा राखेको बालिकालाई 13 वर्षको बालिकालाई 8 वर्षदेखि बलात्कार गरिरहेको छ, यौन शोषण गरिरहेको छ।
त्यो त आइहाल्छ नि, त्यो त आइहाल्छ नि बिस्तारै।
महानगरले रेस्क्यु गर्यो सर।
हेर्नुहोस् त्यो बिस्तारै होइन, यस्तो सुन्नु न, यस्तो हो क्या त्यो कुरा हो।
त्यो कसको काम हो? केन्द्र सरकारको काम हो कि महानगरको काम हो? होइन, कसको काम हो? प्रदेश सांसदको घरमा तपाईँको बालिकालाई श्रम शोषणमा राखिएको रहेछ, महानगरले रेस्क्यु गर्यो।
त्यति मात्र
सिंहदरबारभित्र बालिकालाई श्रम शोषणमा राखिएको रहेछ, महानगरले रेस्क्यु गर्यो क्या।
यस्तो छ, सुन्नु न, महानगरपालिकाको क्षेत्राधिकारभित्रको कुरा महानगरले गर्छ, त्योभन्दा ठुलो माछा केन्द्रीय सरकारले पछार्छ।
होइन, यो
हेर्नुहोस्, त्यति मात्र होइन, तपाईँलाई म नै 8-10 वर्ष अगाडि विभिन्न नेताहरूको चाहिँ घरमा बेला बखत जाँदाखेरि अधिकांश मन्त्रीको घरमा, अधिकांश पूर्व चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूका घरमा, सांसदहरूको घरमा बालबालिकाहरू हुन्थे। हेर्नुहोस्, बच्चाको जुत्ता पोलिस गरिदिने पनि ती मन्त्री सांसदको बच्चाभन्दा सानो बच्चाले चाहिँ जुत्ता पोलिस गरिदिरहेको हुन्थ्यो। मोजा लगाइदिएको देखाएको थिएँ मैले। मन्त्री सांसदको छोराछोरीको खुट्टामा काम गर्ने 8-10 वर्ष 12-13 वर्षको बालिकाहरूले, बालकहरूले चाहिँ मोजा लगाइदिएको मैले देखाएको थिएँ। तपाईँ के हुनुहुन्छ, यसरी कुर्सीमा बस्ने, खुट्टा दिने होइन, अनि मोजा लगाइदिने क्या, त्यो देखाएको छु मैले।
होइन, तर समस्या
त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा भन्छु, यो महिला अधिकारको बाल अधिकारको कुरा गरेर हिँड्छन् नि, महिला अधिकारको कुरा गर्नेले महिलालाई नै शोषण गरिरहेको हुन्छ त्यो पुरुषले, हेर्नुहोस् है।
त्यो त अहिले भेट्यो त, महानगरको छापामा त्यो भेट्यो त।
अनि अर्को बाल अधिकारको कुरा गर्नेले उसकै घरमा चाहिँ तपाईँ बालबालिकालाई शोषण गरिरहेको हुन्छ। यो त दसौँ हजार छ यो काठमाडौँ रिङ रोडभित्र, 10,000भन्दा बढी हो।
10,000 लाखौँमा छ सर, लाखौँमा कहाँ हजार।
एक रिङ रोडभित्र कुरा गरेँ मैले, रिङ रोडभित्र मात्रै त्यति सङ्ख्यामा छ क्या, हेर्नुहोस्।
रिङ रोडभित्रैको कुरा गर्दैछु म, लाखौँमा छन् भने यहाँ तपाईँको हेर्नुहोस्, प्रोस्टिट्युसनमा बालबालिकालाई लगाइएको छ।
अनि हो
हर्मोन बढाउने, तपाईँको हर्मोन दिएर तपाईँको उनीहरूलाई सेक्सुअली एक्टिभ बनाएर पनि प्रोस्टिट्युसनमा लगाएको भेटिएको छ। तपाईँको यो के मसाज सेन्टर, यो के के अनेक ठाउँमा अनेक नाममा चाहिँ सबै बालबालिका प्रयोग गर्छ।
ए हो, गेस्ट हाउस भन्नुहोस्,
एटलिस्ट काठमाडौँ महानगरपालिकाको यो कदमलाई चाहिँ हृदयदेखि सलाम छ सर।
यो त गरेको काम हो, गरेको काम
यो काम त केन्द्र सरकारले गर्नुपर्ने हो क्या। केन्द्र सरकारले के गर्छ, छापा मार्छ अनि कता राख्ने हो राखिन्छ। तर काठमाडौँ महानगरपालिकाले सेल्टर र एजुकेसनको पनि व्यवस्था गर्यो।
ठिक छ, त्यो चाहिँ गरेको कामलाई त म सल्युटै गर्छु। आजसम्म हामीले बालेन शाहले जे जे काम गरेका छन् त्यो कामलाई त हामीले एक इन्च पनि नेगेटिभ हामीले कमेन्ट गरेकै छैनौँ, किन भन्दा राम्रो बाहेक उनले काम गरेकै छैनन्। हेर्नुहोस्, सबै काम उनका राम्रा छन्। तर त्यसो भनिरहँदाखेरि स्थानीय तहमा बालेन, केन्द्रमा रवि भन्न पनि नबिर्सौँ क्या हामीले। उनले पनि त गरिरहेछन् नि, गरेका छैनन् त। कृष्णबहादुर महराका कुरा भन्नुहोस् होइन, अरुण कुमार चौधरीका कुरा भन्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ कैलाश सूर्यको कुरा भन्नुहोस्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरू भएका छन्, नभएका होइनन्। तर चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकारले नै गरेको छ र चाहिँ स्थानीय तहले पनि गरेको छ। बरु प्रदेश सरकारले चाहिँ काम गर्नेभन्दा बढी ऊ त्यस्तै चाहिँ तपाईँको गाडीमा घाँस हालेर हिँड्ने होइन काम गरेका छन्, अरू काम केही पनि गर्न सकेका छैन। के पनि गर्लफ्रेन्ड बोकेर हिँड्ने, हेम्बा टाढातिर जाने, कहाँ जाने, यस्ता काम उनीहरूले गरेका छन्। तर त्यो काम चाहिँ बालेन शाह र रविले गरेको काम चाहिँ हामीले एप्रिसिएट गर्नैपर्छ।
अब केन्द्रमा पनि बालेन नै आउलान् जस्तो पो लाग्यो सर यो देख्दाखेरि त।
अब यस्तो छ होइन, युवा
अहिले त हेर्नुहोस् न तपाईँको, हिजो डाक्टर मिश्रले के भन्नुभयो भने रोल्पा रुकुम उता उहाँ ट्रेनिङमा जानुभएको थियो, जिन्दगीभर कहिले बालेन देखाएको छैनन् रे कि। अब बालेनको सुनेको भरमा, त्यो फेसबुकमा कहिलेकाहीँ यसो हेरेको भरमा सबैजना बालेन बालेन भन्छन् सर। अचम्म लाग्यो म त।
होइन त्यो त यस्तो नि, नेपालको क्रिकेट कहाँ कहाँ भइरहेछ अहिले विश्वको विभिन्न देशमा, त्यहाँ पनि बालेन रविका फोटोहरू लिएर हिँडिरहेछन् मान्छे, हेर्नुहोस्, त्यही देखिरहेको थियौँ नि हामीले होइन। त्यस कारणले गर्दाखेरि यदि जनताको पक्षमा जनपक्ष काम गर्छ भने त उसलाई जनताले चाहिँ सहर्ष स्वीकार गर्छ र उसलाई देख्न पर्दैन क्या, उसलाई छुन पर्दैन, देख्न पर्दैन, तर जनताले अनुभव गरेर पनि उनलाई चाहिँ पत्याइरहेका हुन्छन्, विश्वास गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा युवा पुस्ताहरूले केही गर्ने जमर्को गरेका छन्। त्यो केही गर्ने जमर्को गर्नेहरूमध्ये यी दुई पात्र अहिले अगाडि आएका छन् र उहाँहरूले जुन किसिमले काम गरिरहनु भएको छ त्यसलाई हामीले सल्युट गर्नुपर्छ, एप्रिसिएट गर्नैपर्छ।
अब अर्को कुरा चाहिँ हेर्नु न, बालेन शाह गर्न खोज्छन्, अब अदालत सधैँ तगारो बन्दिने। उहाँले त्यो स्कुलको हुन त केही व्यवसायीहरू साँच्चीकै मारमा परेका थिए, जो भर्खरै त्यहाँ एग्रिमेन्ट गरेर चाहिँ लाखौँ रुपियाँ इन्भेस्ट गरेका थिए।
तर केही व्यवसायीहरू त वर्षौँदेखि त्यहाँ लुटी खानेहरू पनि थिए नि भने आफूले पनि के भन्छ त्यहाँ त एउटा कन्ट्र्याक्टर हुने अनि उसले त अर्कोलाई फेरि कन्ट्र्याक्ट दिने, सब कन्ट्र्याक्टर त्यस्ता पनि थिए।
सब कन्ट्र्याक्टर हो।
अब त्यो उहाँले बालेन शाहले ताला लगाइदिनु भयो, काठमाडौँ महानगरपालिकाले ताला लगायो, तर अदालतले स्टे अर्डर दियो।
अब यस्तो छ, यसमा चाहिँ 80% चाहिँ बिचौलिया नै रहेछ, 20%लाई चाहिँ साँच्चीकै मर्का परेको रहेछ यहाँ फेरि।
त्यो मैले तपाईँलाई भनेँ त,
80%लाई चाहिँ यो पहिल्यै खाएको, जस्तै लुटी खाएको होइन, जस्तो चाहिँ त्यो ठमेलभित्रको स्कुलको नाम के अरे जेपी स्कुल, जेपी स्कुल चाहिँ भित्र स्कुल चाहिँ कस्तो रहेछ होइन, विद्यार्थी पढ्ने कोठा हामीले देखिहाल्यौँ, तर बाहिर चाहिँ त्यस्तो चाहिँ एसी भएका चाहिँ तपाईँको त्यत्र सटरहरू लगाएको रहेछ भाडामा।
लुटिआएको नि। अब जेपी स्कुलको, जेपी स्कुल
हेर्नुहोस्, अनि हेर्नु करोडौँ भाडा महिनामा उठ्छ, वर्षमा हो र महिनामै करोडौँ, महिनामै करोडौँ।
त्यहाँ त करोडौँ उठ्छ सर महिनामा, महिनाकै भन्दैछु सर।
अनि त्यो पैसा कहाँ जाँदो रहेछ भन्नुहोस् त? अनि त्यहाँका हेडमास्टरहरू कसरी भाग्नु परेको हेर्नुहोस्। व्यवस्थापन समितिले अब कति पर्सेन्ट खोरमा हेर्नु न, तिनीहरू कति चाहिँ बर्मूट गरेका छन्। त्यति मात्रै त्यहाँको स्थानीय चाहिँ तपाईँको चाहिँ टोइलेट डनहरूले पनि त्यहाँ चाहिँ भाडा उठाइरहेको हुन्छन् हेर्नुहोस्, र उनीहरूले सब कन्ट्र्याक्टमा बेचिरहेको हुन्छन् त्यहाँ। र विदेशी व्यापारीहरूको धेरै पसल रहेछ त्यहाँ। हिजो त्यहाँ सुन्यो नि आवाज, हेर्नुहोस्, विदेशी व्यापारीको नि सबै बाहिरबाट आएकाहरूको
हो र विदेशीहरूको पनि होइन, विदेशमा चाहिँ स्कुल भनेपछि नि एउटा जोन हुन्छ क्या सर, त्यो स्कुलको नजिक तपाईँले गाडी पनि छिटो चलाउनु पाउनुहुन्न होइन, हो हल्ला पनि गर्नु पाउनुहुन्न, हर्न पनि बजाउनु पाउनुहुन्न क्या।
हो।
अब यहाँ चाहिँ स्कुलको तल रक्सी बेचिरहेछ, चुरोट बेचिरहेछ होइन, हो हल्ला छ, त्यो पनि हुन्छ त भने स्कुलको जोनको।
अब यस्तो, अब यो नेपालको के देखिन्छ भन्दा विदेशमा जस्तो सिस्टमेटिक त यहाँ छँदै छैन हेर्नुहोस्। अब यहाँ हाम्रै टोलभित्र पनि स्कुलहरू हो, ठिक त्यो हो, तर त्यहाँ ल हेर्नु त, त्यसलाई त कम्पाउन्ड गरेर होइन, स्कुल एरियालाई चाहिँ तपाईँको चाहिँ छुट्टै एउटा वातावरण हिसाबले पठन पाठन निमित्त उपयुक्त ठाउँ बनाउनु पर्ने थियो।
अनि किन थिएन भने राजा महेन्द्रले बनाइदिएको होइन त्यो स्कुलहरू, राजा महेन्द्रले त्यो सटर बनाएर खाऊ भनेर बनाइदियो हो र?
तर जहाँ पनि ठुलो घर देख्ने बित्तिकै स्कुल खोलिहाल्ने फेरि हाम्रो यो चलन यहाँ छ हेर्नुहोस्। स्कुल त छुट्टै ठाउँमा हुनुपर्ने हो नि त
होइन होइन, सरकारी स्कुलहरू त छुट्टै ठाउँमै छ।
होइन। हिजो थियो, अहिले अतिक्रमण गरे नि त सबै
स्कुललाई त अतिक्रमण गरे त। अहिले पनि त स्कुल त सिङ्गल तपाईँको सरकारी स्कुल, अरू तपाईँको बोर्डिङ स्कुलहरू एउटा बिल्डिङमा छन्, सरकारी स्कुलहरू त तपाईँको ग्राउन्डसहित छ सर।
छ त, त्यो त चाहिँ तपाईँको चाहिँ सीमित चाहिँ त त्यस्तो भएर अब ग्राउन्ड हेर्नु न, विद्यार्थी खेल्नुपर्ने ग्राउन्ड चाहिँ उनीहरूले सटर भाडामा लाएर खाए हेर्नुहोस्।
अतिक्रमण पो गरियो, देख्नुभयो नि, त्यही त हटाउनु खोजेको हो नि त।
अहिले त यो चलन गाउँ गाउँसम्म पुगिसक्यो। मै पढेको स्कुलमा पनि सटर भाडामा लाएर खाएको छ, पुरै अगाडिको सटर पुरै भाडामा लाएर खाइरहेको छ हेर्नुहोस्। मै पढेको क्याम्पसमा नि फेरि वारिपारी छ, त्यहाँ पनि पुरै वरिपरि रिङ सटर भाडामा लाएर खाएछन् हेर्नुहोस्। यसको मापदण्ड हुने रहेछ हो, क्याम्पसको कुरा आउँछ, मै पढेको क्याम्पस भनौँ न, पुरै सटर चाहिँ त भाडा लाएर खाइरहेको हुन्छ।
अब क्याम्पसको पनि कुरा आयो, यहीँ हेर्नु क्याम्पस, यहाँ त्यही ल क्याम्पस अगाडि हेर्नु न,
यही चाहिँ यो चाहिँ तपाईँको प्रदर्शनी मार्गमा हेर्नुहोस्, त्यत्रा सटरहरू भाडामा लाएर खाइरहेछ।
ल क्याम्पस अगाडि हेर्नु, पिके अगाडि हेर्नुहोस्,
पिके अगाडि छ, ल क्याम्पस अगाडि छ, शङ्करदेवको छ होइन, विश्वभाषाको छ,
पिकेमा त अझ सटर छैन के अरे, पिकेमा त सटर छैन जस्तो लाग्छ।
विश्वभाषाको छ, सबैको छ नि सटर। त्यस कारणले यसरी खाइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कमसेकम बालेन शाहले यो सुरुवात गरेका छन्, अब सबै थुरुरु काम्न थालिसके। अनि यिनीहरू के भनिरहेको छन्, अब अदालतमा जाँदा स्टे अर्डर लिन्छन्। अब अदालत कस्तो छ तपाईँ हामीलाई थाहा छैन, स्टे अर्डर दिइहाल्छ, ठुला हुने खानेलाई त स्टे अर्डर दिइहाल्छ नि, तर हुँदा खानेलाई पो स्टे अर्डर दिन सक्दैन त।
अनि अस्ति एउटा
चौधरीले स्टे अर्डर ल्याएपछि अरू ल्याउँदैन त, ल्याइहाल्छ नि हेर्नुहोस्।
गरिबको छोराको बिचरा टहरा भत्काउँदा पनि होइन पुरपुरोमा हात लाएर रुँदै बसेको फोटोहरू आउँछ
भत्काउँदा हो र उहाँ त्यो जडीबुटीमा देख्नु भएन, राति खाना खाँदै गर्दाखेरि गएर डोजर हानेर जडीबुटीको त्यो पुलको छेउको आकाशे पुलको छेउमा
होइन। तर हामीले हेऱ्यौँ नि तपाईँको गरिबको बच्चाहरू चाहिँ त्यो डोजर हान्दा पनि पुरपुरोमा हात लाएर धरी आँसु झार्दै।
आँसु झार्दै हेर्नु त,
अस्ति एउटा नेतो त गएछ, डोजर माथि नै चढेछ भने हेर्नुभयो नि तपाईँले, डोजर माथि नै चढेर झगडा गर्नु गएको थियो एउटा।
ल झन्डै त्यो डोजरै चाहिँ सिसा फुटाउने जसरी उभिरहेको थियो।
ए हान्यो त सिसामा बङ्की बङ,
बङ्गा बङ हानेर चाहिँ धन्न बङ्गो चाहिँ बलियो सिसा भएर चाहिँ गएर अब के भन्दै थियो त्यहाँ भन्दा हाम्रो प्रधान नेता प्रधानमन्त्री माधव कुमार नेपाल भएको बेलामा यो चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ प्रयोग गरेको हामीले भनेर गइरहेको छ। मैले पछि बुझ्दाखेरि त त्यहाँ त उठाइ खाने रहेछन् तिनीहरूले, उठाइ खाने क्या, भाँडासाँडा उठाइ खाने होइन, त्यसो गर्दो रहेछन्।
उठाइ खाने
त्यस कारणले गर्दा अब सबै सुक्यो मुहान, सुक्ने भए पछाडि यो भएको छ। त्यस कारण त यस्ता जग्गा जमिनहरू धेरै छन् जो चाहिँ तपाईँको चाहिँ सरकारी जग्गा जमिन, सार्वजनिक जग्गा जमिन अतिक्रमण गरेर भाडा खाने नाममा, चोकमा छ भन्ने नाममा हिजो चाहिँ तपाईँको जुन हिसाबले स्थापना गरिएको थियो, अब बिस्तारै चाहिँ सहरीकरण हुँदै गयो। अनि सहरीकरण हुँदै गयो भन्दामा स्कुल, त्यो भएर स्कुलको नामै देखिँदैन क्या त्यहाँ त, बच्चाहरू अल्मलिन्छन् कहाँ स्कुलभित्र छिर्ने हो कि त्यहाँ सपिङ कम्प्लेक्स हो भनेर हेर्नुहोस्।
कहाँ देखिनु नि स्कुल
अनि भित्रपट्टि स्कुलको ताल हेर्नुहोस् फेरि बाख्रा खोर जस्तो, अनि बाहिरपट्टि हेर्नुहोस् फेरि कम्प्लेक्स, भिआइपी कम्प्लेक्सहरू, 6 तला 7 तला 8 तलाका कम्प्लेक्सहरू।
होइन। अस्ति तपाईँले पनि भन्नुभयो त्यो गरिबको के बिचरा बिचल्ली भयो भनेर, अस्ति तपाईँ डकुमेन्टसहित आउनुभयो, भर्खरै एग्रिमेन्ट गरेको, लाखौँ लगानी गरेको भनेर। एक हिसाबले मानवीय संवेदनाको रूपले हेर्दाखेरि चाहिँ त्यो ठिक हो, तर बालेन शाहले यो चालेको यो कदम चाहिँ दीर्घकालीन रूपमा चाहिँ एकदमै सही लाग्यो।
होइन, मैले अझै पनि भन्दैछु फेरि 20% सन्दर्भमा चाहिँ एग्रिमेन्ट बाँकी छ, त्यो ठिक हो। जस्तै यो हिजो चाहिँ यता सटर लाग्यो नि त ठमेलभित्रका यो के के स्कुल रे जेपी स्कुल हो, यिनीहरूको सन्दर्भमा चाहिँ बालेन शाहले जे गरे ठिक गरे, ताला लाउने मात्रै होइन, चाहिँ तपाईँको सबै निकाल्न पर्ने थियो, त्यही दिन निकाल्न पर्ने थियो। अब स्टेट लिन आइहाल्यो हेर्नुहोस्, त्यही दिन चाहिँ तपाईँको चाहिँ बालेन शाहले निकालेको भए त यो सबै स्टेट अर्डर कुरा हुन्थेन अनि लम्बिहाल्थेन।
अब 4-5 वर्ष त्यो मुद्दा लम्बिन्छ। त्यो नर्बीको कहिले आउँछ सर?
अब
त्यो नर्बीको स्टे अर्डर कहिले खुल्ला हुन्छ?
कहिले खोल्नु, अब खै असम खुलेको छैन, 2 वर्ष भइसक्यो हेर्नुहोस्।
अनि यो अदालतमा पनि के हो सर, रवि लामिछानेको मुद्दा चाहिँ झ्यामझ्याममा आउँछ क्या। हेर्नुहोस् न, नागरिकता सम्बन्धी मुद्दा पनि रिट पर्यो, उहाँ तुरुन्तै गृहमन्त्रीको पदबाट पनि के भन्छ मुक्त हुनुभयो, उहाँ सांसद पदबाट पनि मुक्त हुनुभयो, उहाँ नेपालको नागरिकबाट पनि मुक्त हुनुभयो। उहाँलाई अनागरिक घोषणा गरियो, उहाँले नागरिकता लिएर फेरि नेपालको नागरिक हुनुभयो, उपचुनाव लड्नुभयो।
हजुर हो।
त्यस पछाडि पनि उहाँको विरुद्ध रिट परेको छ, अहिले तुरुन्तै त्यो आइरहेछ।
तर एउटा कुरा सुखद खबर के छ भन्दा पोखरामा कुनै पनि चाहिँ उहाँ विरुद्धमा चाहिँ उजुरी परेको रहन्छ, त्यो चाहिँ आयो आज हेर्नुहोस्। पोखराको सूर्यदर्शनमा उहाँ विरुद्ध नामै किटान गरेर, अब अरूले जालजेल गरेर बाहिर निकाल्ने कुरा एउटा भयो, तर नामै किटान गरेर चाहिँ एउटा पनि उजुरी परेको रहन्छ भन्ने कुरा थाहा भयो हेर्नुहोस्। त्यही कारण रवि लामिछाने मिस्टर क्लिन हो भन्ने कुरा यहीँबाट प्रमाणित भयो। किन गगन थापा ब्याक हटे भन्ने कुरा बुझ्नु नि तपाईँ। आज खै त गगन थापा स्वर, विश्वप्रकाशको स्वर खै हेर्नुहोस्, प्रदीप पौडेलको स्वर खै, आज प्रदीप पौडेल त बालेन शाहसँग गएर पो फोटो खिचाएका छन् हेर्नु।
अब त्यो त जाहेरी प्रहरीले बालेन के प्रहरीले चाहिँ त्यो जाहेरी चेन्ज गर्यो भन्ने पनि आरोप लाउँदैछन् यहाँ होइन। त्यो के हो त्यो थाहा छैन। तर मैले उठाउन खोजेको कुरा अदालतमा झ्याम झ्याम रविको चाहिँ रिट निवेदनको पेशी चढिरहने होइन, आइरहने। अनि त्यो डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको त्यो रिट निवेदन वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हाल्नु भएको त्यो कहिले आउँछ भने सर म त्यसको वेट गरिरहेको छु क्या।
अब हेर्नु न, त्यही त छ सबभन्दा, ल हेर्नु त, यही त सबभन्दा ठुलो अभिशाप भनेको, यो देशको अभिशाप भनेकै त्यही हो।
फैसला सुनाउनु मात्रै बाँकी थियो नि त्यसको त, चोलेनले फैसला सुनाउनु लागेको थिए, कहिले सुनाउने भने क्या अदालत हो
हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू जसले सेटिङ गर्न सक्छन्, जसको प्रतिनिधि अदालतमा छ, प्रतिनिधि न्यायाधीश अदालतमा छ क्या जुन पार्टीको, हेर्नुहोस्, अनि उनीहरूले चाहिँ आफ्नै पार्टीको नेतालाई चाहिँ पेशी चढाउने कारवाही गर्ने गर्छन् त, हेर्दा हेर्दै अथवा हेर्न नमिल्नेमा राखिदिन्छन्, हेर्न नमिल्ने, हेर्नुहोस्, हेर्न नमिल्ने पनि मुद्दा हुन्छ, अनि हेर्न नमिल्ने भयो किन मुद्दा बना, हेर्नुहोस्, अनि मुद्दा भएर चढेर पेशी चढिसकेपछि किन हेर्न नमिल्ने भने फेरि यो कस्तो हो कि फेरि यो देश? फेरि अमेरिकामा भन्दा पनि बढी न्यायाधीश रहेछ यो देशमा चाहिँ, फेरि अमेरिकामा चाहिँ 13जना न्यायाधीश रहेछ हेर्नुहोस्, तर यहाँ चाहिँ 22-23 जना अझै नपुगेर 4जना थप्ने रे अब कुन कुन पार्टीको कोटामा हेर्नुहोस्।
र।
त्यही गर्दा यहाँ सबै के हो यथार्थमा भन्दा गरिबको बोलिदिने कोही छैन नै हो खासमा, र ठुलालाई चाहिँ तपाईँको चाहिँ चैन, सानालाई ऐन नै हो।
यो अस्ति वाइड बडीको सन्दर्भमा हेर्दै थिएँ क्या, पहिला न्यारो बडी किने रहेछ सुगरत्न कंसकार हुँदाखेरि एयरबस डाइरेक्ट होइन, त्यस पछाडि भ्रष्टाचार मुद्दामा उनी मुछिए, मुछिए पछाडि निलम्बनमा परे, निलम्बनमा परेको मान्छेलाई फेरि पुनर्बहाली गरेर ल्याएर अनि वाइट बडी किने।
हो हो।
भनेपछि यो देश चाहिँ के रहेछ भने मिलिजुली बस्ने बाँडीचुँडी खाने नै रहेछ क्या सर।
यो देशमा कर्मचारी पनि कस्तो हुनपर्दो रहेछ भन्दा नेतालाई रिझाउन सक्ने, फाइल मिलाउन सक्ने। टेकनारायण पाण्डे हेर्नु त, नक्कली भुटानीमा पनि टेकनारायण पाण्डे नै, गिरिबन्धुमा पनि टेकनारायण पाण्डे नै रहेछन्।
बिचरा उहाँ बोलाएर ल्याएको नि त उहाँलाई त,
ल हेर्नु त, सजिलो मान्छे क्या, खाइदिने मान्छे नि त, खाइदिने पनि खुवाउने पनि क्या
त्योभन्दा अगाडिकोले सचिवले नमानिसके पछाडि उहाँलाई चाहिँ हुम्ला कि कताबाट हो, जुम्ला हो कि हुम्लाबाट उहाँलाई बोलाएर चाहिँ यहाँ ल्याएर ऐन संशोधन गर्नु लाग्यो।
हो। ल्याएर अनि गर्ने कि नगर्ने भनेपछि म गर्न तयार छु, हो हस् हजुर म गर्छु भनिसकेपछि उनलाई वहाँबाट ल्याएर अब आखिर हेर्नुहोस् त लास्टमा नेता पऱ्यो त, ऊ केपी ओली चाहिँ अहिले पुरै डिफेन्स गर्दै हिँडिरहेको छन्, अब पर्छन् त उनी, पद्मा अर्याल डिफेन्स गर्दै हिँडिरहेछन्, पर्छन् त।
अर्कोले चाहिँ म गर्दिनँ भनेपछि उहाँलाई हटाएर
अब लास्टमा को पर्छ घाममा भन्दा त्यही टेकनारायणलाई फेरि थपिदिन्छ त्यहाँ जेल सजाय, त्यही जेल सजाय सम्झिन्छ, त्यो सक्यो हेर्नुहोस्।
त्यसमै त सक्यो। पाक शान्ति, जय नेपाल।
हो, त्यस कारणले गर्दाखेरि अब यो
अस्ति लेख्नु भएको थियो नि क्या, तपाईँले सेयर गर्नुभएको थियो क्या, यो हाम्रो कवि अर्जुन पराजुलीको एउटा कविता क्या। पहिला पहिला म बजार जान्थेँ, खानेकुरालाई ठुलो ठुलो के भन्छ म ठुलो ठुलो हेर्थेँ होइन, खल्तीमा पैसा हुँदैन थियो। आजकल खल्तीमा पैसा छ, म ठुलो ठुलो खानेकुरा हेर्छु, के खानेकुराले मलाई ठुलो ठुलो हेर्छ होइन, खल्तीमा पैसा छ तर खाना हुँदैन।
खानेकुराले मलाई हेर्छ, खाना हुँदैन, खाना हुँदैन हेर्नुहोस् त्यसो त।
टेकनारायण पाण्डे पनि त्यसै भन्छ क्या, यिनीहरूले यत्रो अकुत कमाइरहेछन् भने यिनले चाहिँ कि पैसा खान्छन् क्या, यो आजकल धेरै धेरै पैसा कमाउनेहरूले पैसा खान्छन् कि के गर्छन्,
अनि आज चाहिँ त्यति मात्रै होइन, मैले त त्यही भएर तपाईँलाई भने नि, यिनीहरूलाई त यो पैसाले नपुग्या देख्दाखेरि त्यो बर्मनालमा पनि त्यो चाहिँ तपाईँको चाहिँ फुल सुल माला साला चढाउनुको साटो अरब खरबको चेक काटेर हालिदिनु के बरु हेर्नुहोस्, त्यो मुखमा पानी हालिदिन्छ नि लास्टमा हेर्नुहोस्, त्यहाँको त्यो हाल्ने साटो चेकै हालिदिनु के मुखमा हेर्नुहोस्।
पैसै हाल्नुपर्छ कि
त्यो भयो भने बल्ल चाहिँ यिनीहरू सन्तोष हुन्छन् कि होइन भने माथि गएर नि यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो भूत सवार भइरहन्छ होला। लास्टमा सास जाने बेलामा पनि यिनीहरूलाई सोध्न पर्ने कि तपाईँको अन्तिम इच्छा के छ भन्यो भने लौ न हजुर करोड जति खान पाऊँ भन्छन् कि यिनीहरूले। हेर्नुहोस्, बाँच्न पाऊँ भन्दैनन्, करोड जति खान पाए हुन्थ्यो।
खोइ त अब त्यो कति 8 करोडको गाडीमा चढ्दा पनि दुर्गा प्रसाई हामी उस्तै उस्तै लाग्छ मलाई, मान्छे हामी उस्तै उस्तै हो जस्तो लाग्छ।
हो त्यस्ता किसिमको देखियो।
कति अरबको अब मालिक उहाँ भन्नुहुन्छ, 50 अर्बै कतिको होइन, 50,000 करोडको मालिक हुनुहुन्छ, तर पनि अब उहाँ हामी एउटै हो, खाने त भातै जस्तो लाग्छ। उहाँ अझ भात पनि खानुहुन्न, यति सुप खानुहुन्छ होइन।
ठिक छ, अब यस्तो धनी आखिर के भन्दा धनीले पनि खाने भातै हो, जाने घाटै हो।
अनि त्यही त,
हेर्नु, गरिबले पनि खाने भातै हो। हेर्नु, अनि 84 सुन्नु न, 84 व्यञ्जनै खाए पनि त्यही 84 व्यञ्जन खानेलाई चाहिँ सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल हुन्छ।
जति अर्ब भयो भने के रहेछ त भने उहाँसँग पचासौँ अर्बको सम्पत्ति भयो भने।
हेर्नु, त्यो ढेँडो खानेलाई, खोले खानेलाई कहिले यो भाषण सुनेको छैन हामीले। सुगरले पनि भेट्दैन, थाइरोइडले पनि भेट्दैन, प्रेसरले पनि भेट्दैन। हेर्नुहोस्, तर यो धेरै खानेलाई नै क्या यसले रोगले पनि भेटिरहेको हुन्छ। त्यस कारणले गर्दा अब व्यक्ति विशेषमा जानुभन्दा पनि फेरि उहाँ त मसँग रिसाउनु भएको छ अहिले।
होइन होइन, मैले भनेको जस्तो उहाँ त्यत्रो मतलब त्यो
हेर्नुहोस्, होइन, अब हिजोदेखि बोलाइरहनु भएको थियो झापा जानु पऱ्यो भनेर, अब फेरि मेरो अरू काम विशेष थियो, जान सकिएन। अहिले घरसम्म पनि फोन आइरहेछ होइन।
होइन होइन, मैले त्यो के भन्छ उहाँसँग त्यो व्यक्ति विशेषले उहाँको आलोचना गरेको थिएँ क्या।
दुर्गा प्रसाई भन्दा नि हामी अब विनोद चौधरीको कुरा गरौँ न, होइन, उहाँभन्दा नि माथिको चाहिँ विनोद चौधरी हो नि त।
अनि उहाँ होइन विनोद चौधरी, अब दुर्गा होइन, विनोद चौधरीलाई त मैले देखाएको छैन, भेटेको छैन। दुर्गा दाईलाई त देखाएको छु, भेटेको छु। सुनिल शर्मा डाक्टर साहबलाई बरु देखाएको छु, भेटेको छु। सिम के खानुहुन्छ हुनु चाहिँ एउटा के भन्छ लेमन टी खानु भएन हामीसँग बसेर सुनिल डाक्टर साहबले। अनि अब अरबौँ भयो भने त के रहेछ त डाक्टर साहबहरूको पनि जिन्दगी त भने क्या। त्यो करोडौँको गाडीमा चढे पनि त आखिर उड्दैन त्यो गाडी, उड्ने नै हो,
गुन्ने नै हो। सुविधा अलि बढी होला, हो एकछिनलाई होला, फेरि त्यही सुविधाले फेरि आफूलाई रोगमा दुविधा बनाइरहेछ।
अलि बढी होला, एकछिनलाई होला।
हेर्नुहोस्, त्यही रोग थपिरहेछ फेरि त्यही सुविधाले पनि घाटै हो।
अनि जाने त फेरि त्यही घाटै हो। हेर्नुहोस्, त्यो गाडीले त फेरि स्वर्ग लाँदैन, करोडौँको अरबौँको सम्पत्तिले पनि स्वर्ग त उडाउँदैन।
त्यस कारण अनि हेर्नु त उडाउँदैन।
अनि यो कुरा हाम्रो नेताहरूले किन नबुझ्यो भने क्या, यो कर्मचारीहरूले किन नबुझ्यो?
होइन, यो चाहिँ अब त्यति मात्र होइन, आज मैले कता कता सुन्दै थिएँ, एउटा पत्रकारले चाहिँ अर्थमन्त्रीज्यूलाई सोध्दै हुनुहुन्थ्यो होइन, अब भूषण दाहाल नामै भनिदिउँ न, भूषण दाहालले अनि नेपालबाट विदेशमा भएको छोरछोरीको बिहा गर्नलाई 10 करोड लान मिल्ने कहाँ छ त्यस्तो व्यवस्था भनेर सोध्दै हुनुहुन्थ्यो कि कसले लग्यो 10 करोड लग्यो अरे छोरीको बिहा गर्नको निमित्त नेपालबाट।
के रे नेपालबाट?
भूषण दाहालको अन्तर्वार्ता हेर्नु न, वर्षमान पुनसँग, अर्थमन्त्रीज्यूसँग। अनि उहाँले भन्नुभयो, कसलाई इङ्गित गर्नुभयो त्यो मलाई थाहा भएन, तर यस्तो चाहिँ हुँदैन भनेर चाहिँ तपाईँको यस्ता चाहिँ पन्छिनी जवाफ दिनुभयो।
अरे
छोराछोरीको बिहा गर्न नेपालको उच्च पदस्थ कर्मचारी नेताले 10 करोड रुपियाँ यहाँबाट लिएर गएर विदेश, हेर्नुहोस्, विदेशमै बिहा गर्न निमित्त।
लिगली पो लान मिल्दैन त सर। अहिले सबै छोराछोरीले उहाँ घर किन्दाखेरि 1 करोड त 2 करोड त बाबाआमाहरूले यहीँबाट हालिदिनु हो नि डाउन पेमेन्ट त सबै।
ओ सबै हुन्डीको हुन्डी, अनि हो त्यस्तो छ परिस्थिति। त्यस कारणले त्यसै देश कङ्गाल भएको छ त, त्यसै हामी कङ्गाल भएको छौँ त। 26वटा शीर्षक, 56वटा शीर्षकमा कर तिर्दा रहेछौँ तपाईँ हामीले, बिहान उठेदेखि भोलि बिहान चाहिँ तपाईँको चाहिँ उठ्ने बेलासम्म 56वटा शीर्षकमा।
अस्ति भने त मैले भने तपाईँलाई,
हेर्नुहोस्, तपाईँ हामीलाई थाहा नभएको, हामी के के भन्छ तिर्दिहाल्छौँ, हामी त लास्टमा अन्तिममा कति भयो मात्रै भन्छौँ नि त, के के शीर्षकमा तिर्यौँ त हामी भन्दैनौँ कहिले पनि, टोटल कति भयो भन्छौँ कि, हाम्रो बानी नै त्यही भइसक्यो।
तपाईँले
अब खाना जन्मे अब खाइहाल्छ यिनीहरूले, छोड्दैन। त्यहाँदेखि हामी एकैचोटि के भनिदिन्छौँ, टोटल कति भयो भनिदिन्छौँ, डिस्काउन्ट छ कि छैन भनिदिन्छौँ, छैन भनिदिन्छ, अनि तिरेर आउँछ कहीँ कहीँ। हेर्नुहोस्, यहीँ मेरै गाउँमा बोलिदिनु पऱ्यो बाबु भनिरहेछन्, धारामा हावा मात्रै आउँछ अरे, 1,28,000को बिल आयो अरे, धारामा हावा बाहेक केही आउँदैन, लौ न बोलिदिनु पऱ्यो। बल्ल बल्ल चाहिँ तपाईँको रोइ कुरा गरेर चाहिँ 20,000 चाहिँ डिस्काउन्ट गरिदियो अरे। हेर्नुहोस्, 1,68,000 तिरेर आउनु पऱ्यो।
अब
1,68,000को बरु ट्याङ्करकै पानी ल्याएछ अथवा जारकै पानी ल्यायो भने 5 वर्षलाई पुग्थ्यो भन्नुहुन्छ। हेर्नु,
अस्ति बजेट भाषण भएको दिन तपाईँ र हामीले कुरा गऱ्यौँ, 2 खर्ब सरी झन्डै 2.5 खर्ब रुपियाँ योपालि शिक्षालाई छुट्याएको छ क्या। शिक्षालाई त्यत्रो पैसा छुट्याएको छ, तर महानगरले हेर्नु त ताल चलाउनु परेको छ। तिनीहरूले त्यो के भन्छ भाडामा दिएर खानुपर्ने होला त।
अनि
शिक्षाले त्यत्रो छुट्याएको कहाँ जान्छ त्यो पैसा?
तपाईँ कस्तो कुराहरू हुन्छ, नेपाल सरकारले दरबन्दी दिएर विद्यालय खोल्या हुन्छ, निमावि मावि प्राविमा कति शिक्षक चाहिन्छ, कति विद्यार्थी। हेर्नुहोस्, अहिले त अझ सरकारीमा विद्यार्थी घटेर चाहिँ तपाईँको चाहिँ एकदम तल झरिसकेको छ होइन, बोर्डिङतिर मात्रै चाहिँ विद्यार्थीको फ्लो छ। त्यो हुँदा पनि सटर भाडामा लाउनु पर्ने स्थिति हुन्छ त। त्यो भनेको त हेडमास्टरले खाने हो, नेताको खल्तीमा जाने हो, र त्यो व्यवस्थापन समितिको चाहिँ अध्यक्षदेखि र कमिटीले खाने हो त्यो पैसा बाँडीचुँडी। अनि त्यसै एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनलाई काटामार हुन्छ, मान्छेको ज्यान जान्छ। हेर्नुहोस्, ल यहीँ चाहिँ भएन त, हाम्रै चाहिँ नजिकको चाहिँ काभ्रे जिल्लामा काटामार भयो व्यवस्थापन समितिको अध्यक्ष हुनलाई।
ए हो त है, हानाहान पनि भएको छ धेरै।
किन रहेछ भन्दा यही रहेछ, भाडामा उठाएर यत्रो खाना पाइने रहेछ। हेर्नुहोस्, अब त के भयो भन्दा यो त नजिर भयो, अब त सबै विद्यालय र सबै स्थानीय त्यहाँका चाहिँ जनताहरूले खोज्न पर्यो।
ए
हेर्नुहोस्, मेरै ठाउँमा पनि खोज्न पर्यो, तपाईँको ठाउँमा पनि खोज्न पर्यो, सबै ठाउँमा खोज्न पर्यो क्या।
अनि यो विद्यालयमा व्यवस्थापन समिति भन्ने चाहिँ के हो भने क्या सर, त्यो अचम्म छ क्या।
हेर्नुहोस्, यो भनेको चाहिँ त्यो विद्यालयलाई पार्टीकरण गरे क्या। हेर्नुहोस्, पालै पालो पहिले काङ्ग्रेसको,
यस्तो पनि काहीँ हुन्छ, कुनै देशमा यस्तो हुन्छ होला त?
तपाईँ मान्नु मै पढाइ विद्यालय पहिले काङ्ग्रेसको हुन्थ्यो
यो सबै चाहिँ होइन, स्थानीय तहमा यदि हामी साँच्चीकै गएको हो भने यो सबै महानगरपालिकाको मातहत आउनुपर्छ कि स्पष्ट रूपमा।
हो। त्यही भएर स्पेसल तपाईँले अब के बुझ्नुपर्छ तपाईँ हामीले भन्दा यो स्थानीय तह र चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकारको अधिकार किटानै गर्दैन क्या अधिकार क्षेत्र। हेर्नुहोस् केन्द्रीय सरकारले, अनि बालेन शाह चाहिँ त्यो अधिकार क्षेत्र खोजिरहेछन्। हेर्नुहोस् खोज्दै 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 कहाँ कहाँसम्म जान पाइन्छ भनेर खोज्दै खोज्दै उनले काम गर्दै गइरहेछन्। हेर्नुहोस् तर फेरि चाहिँ तपाईँको हेर्नुहोस् त अब चाहिँ केन्द्रीय सरकारले के गरिदिन्छ भन्दा ल हेर्नुहोस् कहाँ टेर्ने त तपाईँ अदालतमा गएको छ, आज के भयो हेर्नुहोस्, अदालतमा गएको छ त्यो केस हेर्नुहोस्।
अब फेरि न्यु रोड त भत्काउने बनाउने त न्यु रोडमा नतेर्ने त बालेन शाहले न्यु रोडको पनि
हो गइसक्यो त महानगरपालिका अदालतमा गइसक्यो, त्यो भत्किन्छ हेर्नुहोस्, ढिलो छाँडो त्यो फेरि भत्किन्छ, फुटपाथ त बढ्छ बढ्छ क्या।
ए महानगरपालिका गइसक्यो अलग। त्यही त, यो देशलाई चाहिने जंगबहादुर भनेर चाहिँ बालेन शाह नै रहेछ।
बालेन शाह नै रहेछ हेर्नुहोस्, जिउँदो जंगबहादुर। त्यही भएर मैले भनेको यो देशलाई चाहिने जिउँदो जंगबहादुर दुईजना छ, त्यो भनेको बालेन र रबि नै हो। हेर्नुहोस्
आज एउटा फोटो हेर्नुभयो सर सामाजिक सञ्जालमा,
के आएको छ,
सरकारी गाडीमा घाँस बोकेको
ए अँ अनि तल कमेन्ट हेर्नुभयो,
झापातिरको रहेछ, हेरेन मैले।
अब हाकिमले घाँस खाने परेछ त अब ड्राइभरले घाँस नलाएर हुन्छ भनेको छ त्यहाँ।
होइन, हाम्रो अघि गोपालजी चाहिँ के भन्नुहुन्थ्यो भने एटलिस्ट गर्लफ्रेन्ड बोकेर हिँड्नुभन्दा चाहिँ घाँस हालेर हिँडेको चाहिँ राम्रै हो, कृषि क्रान्ति होला भन्दै हुनुहुन्थ्यो कि।
घाँस कृषि क्रान्ति होइन नि, हाकिमको घाँस बोक्नु भने कृषि क्रान्ति हुन्छ र? कृषकको घाँस बोके भए पो कृषि क्रान्ति हुन्थ्यो त। कृषक चाहिँ उहाँ झोलुङ्गे पुलको लट्ठा चुँडेर खच्चरहरू खोलामा चाहिँ तपाईँ त्यसरी गर्नु परेको छ होइन, अनि कहाँ त्यो घाँस कृषि क्रान्ति हुन्छ र? त्यो पनि सरकारी सम्पत्तिको यति दुरुपयोग गरेका छन् यिनीहरूले होइन। मधेस प्रदेशको हेर्नुहोस्, बेटी बचाओ के अरे बेटी पढाओ बेटी बचाओ भन्यो, त्यत्रा साइकलहरू सबै कुहाएर फाले। मधेस प्रदेशमा चाहिँ छुट्टै किसिमको सरकारी गाडी भने त्यत्रा हेर्नु त करोड करोड पर्ने गाडीहरू सबै कुहाएर फालेका छन्, अहिले पनि ती चलाएको छैनन्। अब यता हाकिमको छोरा चाहिँ सरकारी गाडी लिएर डेटिङ जान्छ, अब हाकिम आफै चाहिँ सरकारी गाडी लिएर घ्याम्पे डाँडा डेटिङ गरेर उहाँ डान्सिङ कार गरेर कस्तो लीला हेर्नु।
त्यहाँ मात्रै भएर उता के भन्छ कोभिडको बेलामा हेर्नु न यो के अरे स्वयम्भूमा।
त्यही त छोरा चाहिँ स्वयम्भूमा हाकिमको छोरा चाहिँ, अनि हाकिमै आफै चाहिँ घ्याम्पे डाँडामा डान्सिङ कार गरे हेर्नुहोस्, त्यस्तो छ। त्यही कारण यो सबै सरकारी सम्पत्तिको दुरुपयोग हो। अब यसरी सरकारी सम्पत्तिको दुरुपयोग गरेर धन्न सामाजिक सञ्जाल छ र त्यो कुरा सबै ल्याइदिन्छ। अब कारबाही त परिहाल्छ हेर्नुहोस्, त्यो कर्णाली प्रदेशतिरको रहेछ होइन,
कर्णाली प्रदेशको
कर्णालीको रहेछ त्यो, त्यहाँ हेर्नु न नम्बर प्लेटमा बकाइदा लेखेकै छ।
ए झापातिर भन्दैछन्, अब त्यो हुन त सायद सटारिकल्ली होला होइन, झापातिर भन्दै वेल ठिकै छ।
अब त्यो कारबाहीमा त
त्यस्ता विषय त अलि सामान्य नै हुन् होइन, अरबभन्दा माथिको तलको विषय त आजकल सामान्य लाग्न थालिसक्यो।
हो
एउटा कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो सर, अघि यहाँले नै भन्नुभएको थियो रावणको दरबार सामुन्ने पुग्दा भनेर अनलाइन खबरले एउटा ट्राभल स्टोरी मेन्सन गरेको छ है।
हजुर
तपाईँले अघि मलाई पठाउनु भएको थियो, मैले यसो सर हेरेँ पनि। अनि के रहेछ भने यो रावणको दरबार भनेर जुन एउटा ढुङ्गा छ नि, त्यो ढुङ्गाको टपमा पुग्नको लागि चाहिँ 2 घन्टा पैदल यात्रा गर्नुपर्ने रहेछ कि है।
हो ए
त्यहाँ तपाईँको जस यस्तो ठाउँहरू छ, मेलबोर्नमा पनि केही यस्ता ठाउँहरू छन् कि अलिकति पर पर तपाईँको यो हिल्सहरू छ क्या, त्यो चाहिँ तपाईँको हिँडेरै जानुपर्छ, तपाईँको गाडी चाहिँ परै राख्ने अनि हाइकिङ 3 घन्टा 4 घन्टा 5 घन्टा यस्तो छ क्या। यो चाहिँ नेचुरल यस्ता प्लेसेसहरूलाई, प्राकृतिक यस्ता ठाउँहरूलाई चाहिँ प्राकृतिक रूपमै त्यहाँ जाने, त्यहाँ पसल ससल रेस्टुरेन्ट होटेलहरू खोल्ने गरिँदैन। तर अब हामी कहाँ के भने अहिले हेर्नुहोस् न, त्यो उसमा मौला कालिकामा त एक रातमै रुख काटेको भनेर तपाईँ हामीले सुने आइन् त।
हो
त्यस्तै गरी यो उसमा पनि ताप्लेजुङको पाथिभरामा पनि रुख काट्नको लागि चन्द्र ढकालले प्रयास गर्दाखेरि त्यहाँ प्रहरीसहितको प्रयास गर्दा चाहिँ त्यहाँ चाहिँ प्रतिरोध गर्नुभएछ कि स्थानीयवासीहरूले होइन।
पाथिभरा काटिरहेछ त रुख त
होइन, प्रतिरोध भइरहेछ अहिले, थाहा पाउनुभयो
होइन, काटी पनि रहेछ, प्रतिरोध पनि भइरहेछ, काटी पनि रहेछ।
होइन?
अस्ति काटेको भनेर फोटै आएको थियो हेर्नुहोस्।
त्यही त, काटेको भनेर फोटो आयो, त्यहाँ चाहिँ एउटा सङ्घर्ष समिति बनाएर प्रतिरोध गरेको रहेछ क्या।
हो हो
अब त्यहाँ जाँदाखेरि त्यो नेचुरल जुन कुराहरू पाइन्छ होइन, त्यो सबै किन यसरी मास्दै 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 हामी गएको सर?
अब हेर्नु न,
मौलाकालिकामा त्यही गरियो, चन्दागिरीमा त्यही गरियो, अर्को उता सिद्ध बाबामा त्यही गरियो होइन, यहाँ तपाईँको अब पाथिभरामा त्यही गरिँदैछ। सबै एउटै मान्छेलाई एकलौटी यसरी खाना दिइराख्ने सर, के आधारले चाहिँ दिएको हो यिनीहरूलाई?
त्योभन्दा पहिला हो, त्योभन्दा पहिला त अझै मनोकामना केबल कार भनौँ न, पहिला आबु खैरेनीतिरबाट हिँडेर जान पर्थ्यो हेर्नुहोस्, 4 4.5 घन्टा उकालो बाटो हिँडेर जान पर्थ्यो। त्यो गोर्खाली टायर उद्योग छैन, त्यसको छेउबाट जङ्गल जङ्गलै जान पर्थ्यो हिँडेर हेर्नुहोस्। हामी पहिला हिँडेर जान्थ्यौँ मनोकामना जाँदाखेरि। अब अहिले पछि केबल कार भयो, त्यहाँ पनि त्यस्तै रुख कटानी गरेर चाहिँ केबल कार बनाइयो मनोकामना दर्शन प्रणाली भनेर।
अनि उसले चाहिँ मनग्गे अरबौँ कमाइसके पछाडि अनि अरू व्यापारीको पनि ध्यान गयो, हेर्नुहोस् आँखा लाग्यो।
आँखा लाग्यो।
अनि त्यस पछाडि अब भालेश्वर महादेव भने चन्द्रगिरीमा त्यसरी नै काटे होइन। अनि ठुला ठुला पत्रिकाले खेदे पनि एक हप्तासम्म, अनि 10% गुडुली सेयर खाए अनि छोडिदिए। त्यहाँ मौलाकालिका पनि त्यही भयो, सालको लाथ्राहरू एक रातमा चाहिँ तपाईँ सबै काटियो। हेर्नुहोस्
आर्मीले चाहिँ एउटा रुख काट्नको लागि कति महिना?
9 महिना, 9 महिना प्रधानमन्त्रीलाई लगेर है रुख देखाउँदा पनि 9 महिना लाग्यो अरे फास्ट ट्र्याकमा एउटा रुख काट्नको निमित्त।
अनि त्यहाँ चाहिँ हेर्दा भक्का भक् गुराँसका रुख काटिएका छन्।
ल हेर्नु त। अनि चन्द्र ढकाललाई भनिसके पछाडि चाहिँ रातारात फेरि एउटा हो र हजारौँ रुख काटिने रातारात, कसरी मिला होला सेटिङ हेर्नु त। अब अहिले पनि हो तपाईँले भने जस्तै यस्ता किसिमका जो सांस्कृतिक सम्पदाहरू छ, धार्मिक सम्पदाहरू छ, ऐतिहासिक सम्पदाहरू छ, त्यहाँ चाहिँ हिँडेरै जान बेस हुन्छ क्या। त्यही भएर त ट्रेकिङ भने नि विदेशीहरू पनि के गर्छन्, ट्रेकिङ गर्न पाउँदाखेरि मजा मान्छन् क्या, हाइकिङ ट्रेकिङ गर्न पाउँदा मजा मान्छन्।
तपाईँको त्यहाँ एउटा
अब अर्कै न्युज आज आइरहेको थियो क्या, सगरमाथामा पनि पुरै फोहोरको डङ्गुर भइसकेको छ हेर्नुहोस्, सगरमाथामा समेत अहिले त्यहाँ पनि व्यवस्थापन गर्न सकिरहेको छैनौँ हामीले। हेर्नुहोस् है, जसले त्यहाँ फोहोर गरे उसैले चाहिँ टिपेर ल्याउने व्यवस्था गर्नु पर्दैन। नेपाली सेनालाई चाहिँ तपाईँको चाहिँ 3-3 महिनामा प्रयोग गरेर चाहिँ उसलाई चाहिँ त्यो सफा गर्न पठाउन पर्छ, त्यस्तो परिस्थिति छ हो।
हेलिकप्टरबाट
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ पाथिभरा होस्
त्यो प्रसङ्ग अर्कै कुरा हो क्या सर। जस्तो पाथिभराको सन्दर्भमा नि त्यहाँ जाँदाखेरि जस्तो म एकचोटि गएको छु पाथिभरा, त्यहाँ चाहिँ डोकोमा बोकेर मान्छेलाई तल लाने माथि लाने होइन, त्यहाँ छुट्टै छुट्टै किसिमको रोजगारहरू छ क्या, तल्लो फेदी भनियो माथिल्लो फेदी भनियो, त्यहाँबाट हिँड्दै हिँड्दै जाने त्यो यात्रा पनि तपाईँको त्यो कठिन यात्राले गर्दाखेरि त्यहाँ पुग्दाखेरि जुन एउटा भाकल गरेको हुन्छ नि, त्यो भाकल त्यो कठिन यात्राले पनि त्यसलाई अझ बढी फ्रुटफुल बनाउँछ जस्तो एउटा फिल हुन्छ क्या।
हो
हरिद्वारमा पनि तपाईँको नेपालदेखि चाहिँ केही दाईहरू गएर त्यहाँ मान्छे बोक्ने काम गर्नुहुँदो रहेछ, तपाईँले हेर्नुभयो अनलाइनमा।
हो हो छ।
त्यहाँ चाहिँ केबल कार हाल्न सक्दैन र मोदीले, केदारनाथमा पनि है, जे होस्।
अनि केदारनाथमा पनि बोक्छन् हो, बद्रीनाथ केदारनाथमा पनि मान्छे बोकेर इन्डियाले नसकेर हो त त्यो
अनि हामी चाहिँ किन यस्तो गरिरहेछौँ कि सर, सबै कुरा हामी किन मटिया मेट पार्न खोजिरहेछौँ क्या हाम्रो सांस्कृतिक सम्पदाहरूलाई।
हो। अब हामी यो चाहिँ
अब फेरि अरू यो धर्मभीरुहरू अरू विषयमा बोल्छन् कि यो विषयमा चाहिँ किन बोल्दैनन् क्या?
बोल्दै बोल्दै ल हेर्नुहोस् है, यहीँ कालिन्चोकमा पनि हेर्नुहोस् है, कालिन्चोकमा पनि सर्ट डिस्टेन्स छ नि, हेर्नु त सबै यिनीहरूकै त हो नि सब, ए सबै कालिन्चोकदेखि लिएर अब उता उता के अरे उसमा पाथिभरा, अब अर्को केबल कार बन्दैछ नि मुस्ताङसम्मको पोखरादेखि, हेर्नुहोस् त कहाँ नबन्ने, बन्ने भइसक्यो 50 अर्बको लगानीको भनेर डिपिआर तयार भइसक्यो, त्यो पनि बन्छ, पाइपलाइनमा गइसक्यो त्यो पनि।
होटेल त्यहाँ खोल्ने, कालिन्चोक, ए कसको हो कालिन्चोक साँच्चै? चन्द्र ढकालै हो, त्यो त नबन्ने होला हो।
त्यहाँ केही स्रोत मिलेको छैन होला होइन, त्यो स्रोत किन 50 अर्बको कुरा छ नि त, 50 अर्बमा 10 अरब तिनीहरूले खान्छन्, 10-20 अरब होइन, त्यो नमिलेर होला होइन भने यो सबै चाहिँ तपाईँको ऐतिहासिक सम्पदा, धार्मिक सम्पदाको जुन एउटा महत्त्व भन्ने हुन्छ नि, यस्ता सम्पदाको महत्त्व हुन्छ क्या, हिँडेर जाने होइन।
होइन, त्यो हिँडेर जाँदा पो
र त्यति मात्रै होइन, हिँडेर जाँदाको त्यहाँका स्थानीयहरूको जुन व्यापार हुन्छ नि, त्यो व्यापारै पनि सकियो अब हेर्नुहोस्।
व्यापार मात्रै होइन कि सर, फेरि पाथिभरामा चाहिँ के रहेछ भने त्यो माथिल्लो फेदी पुगेर जब त्यो सरी तल्लो फेदीदेखि नै तलदेखि धागो बाँध्दै जाने रहेछ क्या। कतिपयको भाकल के हुँदो रहेछ, त्यो तलदेखि धागो बाँधेर माथिसम्म जाने।
हो
अब केबल कारमा जाँदा के भन्ने सर,
हो ल हेर्नु त, त्यस कारणले गर्दा यो सबै के यस सम्पदाहरूको महत्त्व घटाइसके यिनीहरूले, सबैलाई व्यापारीकरण गरे। हेर्नुहोस्
कसलाई सोधेर दिन्छ कि त्यो सरकारी जग्गा होइन भने कसरी दिन्छ सर यो?
हेत्तेरिका सबै देख्नु भने तपाईँले
अनि चन्द्र ढकाललाई किन दिने भनेको अरूले चाहिँ किन नदिने?
पशुपतिनाथको मन्दिरको आरतीदेखि लिएर फोटो खिच्ने कुरा बुढा सुब्बालाई किन दिएको हेर्नु त। अब यस्ता चाहिँ अपराधीहरूले सबै ठाउँमा बेच्ने क्या, मन्दिर बेच्ने, मान्छे बेच्ने, नदीनाला बेच्ने, उँधो धन्दा बेच्ने, यिनीहरू सबै बेच्न पल्केकाहरूले कहीँ बाँकी राख्छन् त भने क्या।
अनि चन्द्र ढकाल के भन्छन्, नेपालमा त कति अपर्च्युनिटी छ, म युवाहरूलाई नेपालमै बस्न आग्रह गर्छु भन्छन् क्या।
त्यही कारण त
उनलाई पो छ त, उनलाई पो डाँडो दिन्छ त सरकारले, हामीलाई दिन्छ त?
हो एक थान हो।
एक डाँडो हामीलाई देऊ नि त, हामी पनि बाख्रा पालन गर्छौँ, कुनै डाँडो हामीलाई दिन्छ त?
अनि त्यो मात्रै होइन, कृषकले माग्यो भने हेर्नुहोस् है, अरू चाहिँ तपाईँको चाहिँ तल्लो लेभलका चाहिँ तपाईँको चाहिँ किसानहरूले माग्यो भने सरकारले दिँदैन, त्यहाँ नीति नियम ऐन संशोधन गर्न पनि के के गर्न पनि भन्छन्, त्यहाँ प्रक्रिया पुर्याउनै सक्दैन। तर ऊ गिरिबन्धु दिन कति सजिलो भयो, ओली आज भन्दैछन् होइन गिरिबन्धुको कुरा, हेर्नुहोस् हामी त नीति बनाएर दिएको हो भनेर नाक फुल्लाइरहेछन् हेर्नुहोस्। तर आज मैले गृहमन्त्रीलाई भेटेर आउँदाखेरि उहाँले मलाई यही भन्नुभएको छ, तपाईँले बाहिर बोलिदिनुहोस्, गिरिबन्धुको फाइल अब एक महिनाभित्र म ठुलै माछा पछार्ने गरी पल्टाउँदैछु।
गृहमन्त्रीले भन्नुभयो।
गृहमन्त्रीले तपाईँले बोलिदिनुहोस् यो कुरा, गिरिबन्धुको फाइल खुल्यो भनिदिनुहोस् र आधा आधी समय त्यसको अध्ययन पुगिसक्यो र यो चाहिँ माछा पछारिन्छ पछारिन्छ, तपाईँले ठोकेर बोलिदिनु, छाती ठोकेर बोलिदिनुहोस् भन्नुभयो उहाँले। त्यति मात्रै होइन, कतिपय कुराहरू उहाँले आज मैले चाहिँ किन भन्दा अब बाहिर चाहिँ संशय भएका कुराहरू पनि जस्तै 1.5 वर्ष प्रधानमन्त्रीको कुराको सन्दर्भमा मैले सोधेँ उहाँलाई, त्यो साँच्चै कुरा हो त भन्दा उहाँले प्रष्टै भन्नुभयो मलाई, प्रमाण चाहियो भने म दिन्छु, शेरबहादुर देउवाको श्रीमान श्रीमती बसेर यो कुरा भनेको। त्यति मात्रै होइन, लिखितै चाहिँ तपाईँको गरेर आएको त्यो कागजै सबै कुरा हेर्नुहोस्।
लिखित खोइ त, लिखित छ भन्नुहुन्छ, लिखित दिनुपर्छ।
अब अहिले तपाईँलाई भन्नु हुँदैन, सबै कुरा देखाउनु हुँदैन, सबै कुरा हेर्नुहोस्, कतिपय कुरा राजनीतिक इथिक्सको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि लिखितै गरेर आन्तरिक बाह्य शक्ति सबै मिलाएर हेर्नुहोस् के के मिलाउनु पर्छ हामी मिलाउँछौँ, तपाईँले 1.5 वर्ष प्रमाण देखाइदिनु पऱ्यो भनेर चाहिँ तपाईँको चाहिँ शेरबहादुरको श्रीमान श्रीमतीले हेर्नुहोस्।
बाहिर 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 यति भन्न
अनि गगन थापालाई थाहा हुने कुरा त भएन। हेर्नुहोस्, सभापति भनेको शेरबहादुर देउवा हो नेपाली काङ्ग्रेसको। त्यसै गर्दा अहिले मैले गृहमन्त्रीलाई भेटेर आइसके पछाडि म के कुरामा ढुक्क भएँ भने ठुला माछाहरू यसरी पछारिँदैछन् नि, अरू कुरा पनि आउँदैछ, जुन कुरा तपाईँलाई अहिले म भन्न सक्दिनँ, त्यो रिजल्ट आएपछि हेर्नु होला। हरेक हप्ता एउटा ठुलो माछा यसरी पछारिन्छ नि, झ्यामका झ्याम अँगालोभरिको माछा पछारिन्छ, अँगालोभरिको।
होइन, गिरी
तपाईँ हातले समाते भन्नुहुन्छ, यहाँ चाहिँ एआइसिआई प्रयोग गरेर मान्छेले चाहिँ यत्रो यता भुरा माछा देखाएर जाल साल देखाएर होइन गइरहेछ।
त्यही भएर अस्ति
तिम्रा अँगालोले नभेट्ने माछा पछारिन्छ, अब अँगालोले नभेट्ने। हेर्दै जानु न, उहाँलाई मलाई विश्वस्त गरेर पठाउनु भएको छ, आज तपाईँले बोलिदिनुहोस् भन्नुभएको छ।
गिरिबन्धुको फाइल खुल्छ भन्नुहुन्छ। गिरिबन्धुले हिजो के भने छत्रगिरीले, यो निजी सम्पत्ति हो भने, निजी सम्पत्ति हो भने उनले,
खुल्छ होइन, खुल्छ होइन क्या, हेत्तेरी खुल्छ होइन भने खुलि नै सक्यो, आधा आधी पुगिसक्यो भन्नु न, अब खुल्छ खुल्छ भन्नुहुन्छ,
अब उनले यो सरकारी जमिन होइन भन्न थालिसके।
अब त्यो भनेर हुन्छ र? भनेर हुन्छ, उनले त भनिहाल्छ नि। अब त्यत्रो चाहिँ अरबौँ 10 खरबौँको कुरा छ, भनिहाल्छ नि भन्न त। बालेन शाहको स्ट्याटस हेर्नु, आज चाहिँ तपाईँ गृहमन्त्री स्वयंले, गृहमन्त्रीको मुख मेरो कान भने भएर सुनेको कुरा क्या यो, यस्तो फेस टु फेस 1 मिनट 2 मिनट हो र 48 मिनटसम्म यसरी वार्तालाप गरेको दुईजना बसेर
तपाईँले के जस्तो ल मैले गृहमन्त्रीको त्यो हिम्मत छैन होला क्या सर। सुन्नु न, बालेन शाहको स्ट्याटसमा के लेखा थाहा छ? 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिन्छु भनेर तपाईँले बैना गरेकाहरूलाई थुमथुम्याउनु भएछ भनेर लेख्नु भएको छ हो।
हो।
मैले सुनेको यदि गिरिबन्धुको जग्गा पाएनन् भने दीपक मल्होत्रा ब्याङ्क्रप्ट हुन्छन्, ब्याङ्क्रप्ट हुँदैछन् उनले गरेको बैना अनुसार होइन।
अब त्यो अब के हो, ठिक छ, अब त्यो के हो,
यदि उनले त्यहाँ त्यो जग्गै पाएनन् भने चाहिँ उनले गरेको इन्भेस्टमेन्ट सबै खेर जान्छ, अलमोस्ट उनी ब्याङ्क्रप्ट हुन्छन्। त्यो हिसाबले जुन दिन दीपक मल्होत्रा पक्रिन्छन् त्यो दिन सबैको पोल खुल्छ, नत्र अहिले कसैको केही हुने
त्यो पनि त्यति पनि होइन, त्यति मात्र पनि होइन। सबैभन्दा यहाँको चाहिँ मुख्य ठुलो माछा भनेको चाहिँ गिरिबन्धुको विष्णुबहादुर राई हो र छत्रगिरी भन्ने जो पत्रकार सम्मेलन गरे नि हिजो, 100 चाहिँ तपाईँ 150 बिघाजीको जग्गा त छत्रगिरीकै लागि हेर्नुहोस्, 100 बिघा जग्गा त्यो चाहिँ विष्णुबहादुर राईहरूको निमित्त ल करिब करिब 52 देखि 55 बिघा मात्रै रहेछ दीपक मल्होत्राको निमित्त त हेर्नुहोस्। अरू सबै त्यहाँलाई चौटा चौटा गरेर त्यहाँ स्थानीय टोलेहरू छैन, त्यहाँ टोलेहरूलाई नै बाँड्दा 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 100 बिघाबाट दीपक मल्होत्रा त 52-53 बिघामा आइपुगेको रहेछ।
100 रोपनीमा
फेरि सबै उठाएर खाने चाहिँ को रहेछ भन्दा त्यहाँको पनि क्या नक्सै बनाएर हेर्नुहोस्, डिपिआरै बनाएर सहर पुरै सर कम्प्युटरमा देखाएर स्मार्ट सिटी बनाएर कम्प्युटरमा घरहरू देखाएर चोक चोक बनाएर क्या कम्प्युटरमा चोक बनाएर अब उहाँ चिया जिउँदैछ, मान्छेले टिपिरहेछ चिया।
स्मार्ट सिटी।
हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको चाहिँ पुरै सहर बनिसक्यो र त्यो सहर देखाएर त्यहाँ अरबौँ बर्मलुट भएको छ। र दीपक मल्होत्राले चाहिँ त्यो लिएका हेर्नुहोस् बैनाहरू पनि फिर्ता गर्नु भनेर भनेको कुरा चाहिँ दीपक मल्होत्राले भनिरहेछन्। त्यस कारणले गर्दा अब यहाँ धेरै कुराहरू छ त्योभित्र ठुला माछा कुरा, तर तपाईँ के मान्नुहोस् भन्दा आजबाट चाहिँ म के ढुक्क भएँ भन्दा गृहमन्त्रीज्यूको मुखबाट भने मेरो कानले सुनेको कुरा हो नि त्यो त रेको कुरा नै होइन क्या फेरि हेर्नुहोस्।
होइन सुन्नु न, छत्र होइन सुन्नु त, यस्तो
त्यस कारण मलाई के लाग्छ भन्दा उहाँले भन्नुभएको छ तपाईँले बोलिदिनुहोस् गृहमन्त्रीको के तपाईँको यो गिरिबन्धुको फाइल 1 महिनाभित्र म वार्का पार गर्छु। यो पदको कुरा होइन, पद भनेको कुरा त चाहिँ भोलि आइहाल्छ नि।
होइन यस्तो होइन, तपाईँले प्रत्यक्ष भेटेर चाहिँ अब त्यो सुन्नुभयो होला, हामीले पनि त टेलिभिजनतिर बोलेको होइन, यो पत्र पत्रिकातिर त सुनिरहेकै हो, उहाँले अब पछार्छु पछार्छु भनेको त। तर छत्रगिरीले स्पष्ट के भन्यो भने यो सरकारी सम्पत्ति होइन भन्नुभयो क्या। 2021 सालमा भूमि सुधार लागू हुँदाखेरि चाहिँ जनताको सम्पत्ति भूमि सुधार ऐन अनुसार भन्दै झ्याम झ्याम सरकारले लिने, गरिबको नाममा गरिदिने, अनि त्यति बेला चाहिँ कोही गरिब बोल्न सकेनन्।
हो,
आज चाहिँ उनीहरू चाहिँ भाले पल्टेर यो त हाम्रो निजी सम्पत्ति हो भन्छन्। कस्तो अचम्म सर, सरकारले पो त्यो त तिमीहरू व्यापार गरेर खाऊ है भनेर दिएको त, हदबन्दीभन्दा बेसी हुने बित्तिकै त्यो सरकारीकरण हुन्छ भनेर सर्वोच्चले बोलिसक्यो।
व्यापार गरेर खाऊ पनि भने होइन, कृषि पेसा गरेर खाऊ भनेको।
त्यही त।
हेर्नुहोस्, कृषि पेसा गरेर खाऊ, रोजगारी सिर्जना गर, तर तिमीले यो गर्न छोडेको दिन चाहिँ त्यो सरकारको चाहिँ तपाईँको चाहिँ स्वामित्वमा आउँछ नि भने।
अनि यस्तो भयो
तर हिजै छत्रगिरीको पत्रकार सम्मेलन भयो, आजै अर्को हेर्नुहोस् त केपी शर्मा ओली बोलेको देख्नु भएन, डाको छोडेर बोल्नुभयो, हत पुरै चाहिँ तपाईँ घर ल्याम्मै अँगालो हालेर आउनु भएको छ केपी शर्मा ओलीले।
काङ्ग्रेसले स्याल भुइँ हाल्न तयार।
अब बोल्दा बोल्दै रातो पिरो त उहाँ आफै हुनुभएको छ, नियम संशोधन गरेर गरेको मैले यहाँ उहाँ कानुन बनाएर गरेको, म माथि छु, त्यो टाइपको उहाँले कुरा गर्नुभएको छ। तर अब यी सबै कुराहरू हेरिसके पछाडि तपाईँ के मान्नुहोस् भन्दा चाहिँ गिरिबन्धुका माछा पनि पछारिन्छन्, टिकापुरका माछा पनि पछारिन्छन्, बालमन्दिरका माछा पनि पछारिन्छन्। अर्को कुरा थाहा पाएँ मैले, बालमन्दिर प्रकरणको त्यो रिता सिंह वैद्य चाहिँ बिचरा पार्किन्सन र के अरे यो अर्को के रोग हुन्छ प्यारालाइस, गुमुत एक ठाउँमा पो रहेछ त हेर्नुहोस्, रिता सिंह वैद्यको त त्यस्तो परिस्थितिको रहेछ हेर्नुहोस्।
ए
र अरू 3 जना दुवै भएका रहेछन्, त्यसलाई नै ल्याउने तयारी भइरहेछ अरे गृहमन्त्रीज्यूले पनि भन्नुभयो आज मलाई। र अरू यहाँ नेपालमा भएको त अस्ति एकजना समातिहाल्यो होइन, झ्याप्पै चाहिँ तपाईँको उपाध्यक्ष हेर्नुहोस्।
समात्ने बित्तिकै फुत्किहाल्यो फेरि।
ए तरिका हाजिरी जमानीमा छुटेर त्यो फुत्केर सुख पाउँछ र भने तपाईँले के त्यो त बर्मनालमा नगएसम्म त्यसले दुःख पाइरहन्छ क्या युवराजी, त्यो हामी नभनौँ क्या त्यो कुरा चाहिँ।
होइन अनि ज्ञानबहादुर शाहीले उफ्री उफ्री भने होइन संसदको रोस्टरमै, खोइ जीवी राई कहिले पक्राउ पर्छन्, जीवी राईलाई पक्राउन नसक्ने भनेर।
त्यो पनि पक्रा पर्छ, त्यो पनि पक्रा पर्छ। मैले आज यो पनि कुरा सोधेँ उहाँलाई, उहाँले भन्नुभएको छ अगाडि बढेका छौँ हामी, रिजल्ट आएपछि देखिन्छन्, बाहिर बोल्नेहरूलाई यो अहिले खपत मिडिया खपतको निमित्त त भएको छ उनीहरूलाई, संसदमा एजेन्डा पनि पाएका छन्। म काम गर्न आयो, काम गरेर देखाउने हो होइन। हिजो पनि टेलिभिजनमा थिएँ, आज चाहिँ तपाईँको काम गर्ने तहमा आइपुगेँ। त्यस कारणले गर्दाखेरि मेरो टिम अहिले सशक्त छ, सशक्त टिमले काम गरिरहेको छ। म पछि हट्नेवाला छैन, दायाँ बायाँ हुँदैन। त्यहाँ कसैको चाहिँ तपाईँको चाहिँ नातावाद, कृपावाद, पार्टीवाद यो कसैले पनि मलाई चाहिँ सर्न सक्दैन। बरु म खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको छु, म राजीनामा दिएर निस्किन्छु, जनतालाई भन्छु हेर्नुहोस् फलाना फलाना नेताबाट दबाब आयो, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ काम गर्न दिएन, म चाहिँ राजीनामा पत्र बोकेर हिँडेको छु, मिति लेख्छु, राजीनामा साइन गरेर हिँड्छु, उहाँले त्यो भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकचोटि के विश्वास गरौँ भन्दा आज 99 दिन पुग्यो हेर्नुहोस्, सरकार गठन भएको भोलि 100 दिन पुग्दैछ होइन। अब के के काम भयो भोलि त सरकारको एउटा हनीमुन पिरियडको त त्यो आउँछ बाहिर आउन चाहिँ, अब त्यो आइसके पछाडि हामी मूल्याङ्कन गरौँ न, अझै भोलि मूल्याङ्कन गर्दा राम्रो हुन्छ विषयमा।
धन्यवाद हेमन्त सर।
धन्यवाद, नमस्कार।